नमस्कार, KTMkhabar.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला हामी रहेका छौँ गोकर्णमा रहेको कपन भिलेज रिसोर्टको हलको अगाडिपट्टि र जहाँ जोरपाटी बेसी गाउँमा रहेको भेनस पब्लिक स्कुलले आफ्ना एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि विशेष सम्मान तथा अनौपचारिक कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ भेनस पब्लिक स्कुलका founder principal Om Kumar Magar sir. अबकममा उहाँसँग कुराकानी गर्छु। ओम सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम सर।
कार्यक्रम चलिरहेको छ, कस्तो अनुभूत गर्दै हुनुहुन्छ सर यतिखेरको क्षणमा?
एकदमै मलाई गर्वको फिल भएको छ, किनकि आज बच्चाहरूले भनौँ न हामीले 13 वर्षको यात्रा पुरा गरिसकेका छन् र त्यो क्षणमा यो विदाईको कार्यक्रम भन्दा पनि यो बधाईको कार्यक्रम गरेका छौँ हामीले चाहिँ, किनकि विगतको दिनमा हामीसँग कक्षा 11हरू थिएन, त्यही भएको कारणले गर्दा हामी विदाई गर्थ्यौँ भने अहिले चाहिँ बधाईको मात्र कार्यक्रम गरिरहेका छौँ। त्यो अर्थमा पनि म धेरै गौरवान्वित भएको चाहिँ महसुस गरिरहेको छु।
सँगै विद्यार्थीहरूलाई सम्मान पनि गरिसक्नु भएको छ र केही अनौपचारिक कार्यक्रम यति बेलाको क्षणमा चलिरहेको छ र यहाँसँग कुराकानी गरिरहेका छौँ।
हजुर हजुर,
अब यतिखेर ठ्याक्कै आफ्नो विद्यार्थीहरूलाई जो यहाँहरूले सम्मान गर्दै गर्दाको क्षणमा चाहिँ शिक्षा क्षेत्रमा लागेको एउटा नेतृत्वकारी भूमिका यहाँले निर्वाह गरिरहँदाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ सर?
वास्तवमा यो गर्वको फिल हुन्छ, किनकि हिजो घस्रिँदै गरेको बच्चाहरू जुन हामीले एउटा एक किसिमको शिक्षा दियौँ होइन, जुन हामीलाई बच्चाहरूले चाहिँ कतिपय कक्षाभित्रमा पढाउँदाखेरि उनीहरूले नमिठो फिल गरेका थियो होला, तर आज त्यो एनालाइसिस भयो कि हामी वास्तवमा टिचरले गरेको कुरा आज चाहिँ प्रमाणित भयो कि हामी गलत रहेछौँ भनेर थुप्रै विद्यार्थीहरूले पनि एनालाइसिस गरिसकेको अवस्था छ। त्यो हिसाबले गर्दाखेरि आफ्ना गल्तीलाई रियलाइज गर्नु सबैभन्दा ठुलो कुरो हो र ती कुराहरू रियलाइज गर्दै र अब भेनसको पार्ट भएको कारणले गर्दा पनि वास्तवमै एकदमै यो अवस्मरणीय र यो भनौँ न त्यस्तो क्षण बनेको छ।
अब भेनसको हकमा एसईईको नतिजा समग्रतालाई हेर्दाखेरि कस्तो रह्यो सर?
एसईको रिजल्ट एकदमै एक्सलेन्ट छ, राम्रो छ, ए प्लस लगभग हामीसँग हेर्ने हो भने 45% ए प्लस छ। त्यसै गरी अरू रिमेनिङ पार्टहरू ए र बीमा चाहिँ टुङ्गिएको छ।
विद्यार्थीहरूले जो आफू सम्मानित भइरहँदाखेरि चाहिँ उहाँले कस्तो अनुभूति गरेको, के अनुभूत गर्नुहुन्छ सर यहाँहरू चाहिँ?
मैले देखेँ त्यहाँ इमोसनहरू, उसका खुसीको वर्षाहरू, त्यसरी खुसीको त्यो चम्का भनौँ एउटा लाइटहरू ऊबाट आइरहेको थियो र त्यो इमोसनलाई उसले भनौँ एक्सप्रेसन गर्न सकिरहेको छैन, ताकि उनीहरूले चाहिँ एउटा 13 वर्षको यात्रा पुरा गरिसकेको एउटा क्षण छ र आगामी दिनमा पनि यसलाई अझ राम्रो तरिकाले अगाडि बढ्ने एक किसिमको प्रण पनि गरिसकेका छन् होइन, र उनीहरूले प्राउड फिल गरेका छन्। मैले अहिलेसम्म महसुस गर्दा चाहिँ
अब आज कार्यक्रमको समयावधि कति छ सर? कति बजेबाट सुरु गर्नुभयो, सम्भवतः कति बजेसम्म आज चल्नेछ सर?
हाम्रो यो समय जम्मा जम्मी 2 घन्टाको कार्यक्रम हो। 5 बजेबाट सुरु भएर 7 बजे सिद्धिने र 5 बजे हाम्रो पहिलो औपचारिक कार्यक्रम, त्यसपछि हामीले सांस्कृतिक कार्यक्रम गर्ने योजना रहेको छ र अहिले औपचारिकको कार्यक्रम सिद्धिएको अवस्था छ र हामी अनौपचारिक कार्यक्रम सुरुवात गर्दैछौँ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नु भएको थियो, को को आउनुभयो?
स्पेसली हामी यो परिवार भएको कारणले गर्दा हामी त्यति धेरै निमन्त्रणा गरेनौँ, किनकि विगतको प्रोग्रामहरूमा वरिपरिका भनौँ न छरछिमेकी विद्यालयहरूलाई बोलाउँथ्यौँ र विशेष त अहिले हामीले आफ्नो पारिवारिक वातावरणमा नै अभिभावक, विद्यार्थी र अभिभावकलाई बोलायौँ र रिमेनिङ अब अरू हामीसँग एफिलिएट भएका विद्यालयहरू जुन एउटा भेनसका शाखा विद्यालयहरूलाई बोलाएका छौँ।
विद्यार्थी अभिभावक। अब अभिभावकको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ यहाँले?
अभिभावकले पनि के भनिरहनु भएको थियो नि, हिजो हामीले गर्दै गर्दाखेरि कतै हाम्रो बच्चाको भविष्यहरू चाहिँ कतै खेर जाने त होइन भन्ने लागेको थियो र आज त्यो फिल गर्नुभएको छ कि आज ओहो ठिक रहेछ भन्ने कुरा चाहिँ आज फिल गर्नुभएको छ।
अब भेनस पब्लिक स्कुलको प्रिन्सिपलको चेयरमा यहाँ हुनुहुन्छ, एउटा विद्यार्थी पास आउट भइरहँदाखेरि जो एउटा प्रिन्सिपल स्वयंलाई चाहिँ कस्तो अनुभूति हुँदो रहेछ सर?
र हजुर, त्यसको त मसँग जुन व्याख्या गर्ने मसँग कुनै शब्दहरू छैनन्, त्यसको अर्थ यहाँले बुझिसक्नुभयो होइन। एउटा वास्तवमा आमा बाबुपछि होइन एउटा बच्चाको खुसी चाहने यदि कोही व्यक्ति छ भने त्यो भनेको शिक्षक होइन, हामी नै हो होइन, एउटा स्कुल प्रशासन नै हो। त्यो अर्थमा पनि म एकदमै गर्वको खुसीले चाहिँ ओतप्रोत भएको छु।
अबका दिनहरूमा जो एसईईबाट जो नतिजा पाइसके पश्चात उहाँहरू उत्तीर्ण भइसके पश्चात के के कुराहरूलाई जोड दिनुपर्छ अथवा दिइनुपर्छ, के लाग्छ यहाँलाई?
मैले चाहिँ के गरेको छु भने तपाईँहरू जुनसुकै विषय पढ्नुहोस् त्यो बजारमा बिक्ने पढ्नुहोस्, साइन्स पढेर तपाईँ बजारमा बिक्नुहुन्न त्यो नपढ्नुहोस्, तर एजुकेसन पढेर पनि तपाईँ बजारमा राम्ररी बिक्नुहुन्छ भने होइन, त्यो पढ्नुहोस् होइन, तपाईँको खुबी के छ त्यो गर्नुहोस् र जीवनमा अगाडि बढ्नुपर्छ। र मैले जहाँ पनि इन्टरभ्यूमा भनेको छु, आज पनि दुई चारवटा इन्टरभ्यू सिद्ध्याएर आएँ र कोही मान्छे चाहिँ होइन एउटा ट्यालेन्ट भएर मतलब भनौँ न आफू चाहिँ धेरै धनी भएर अगाडि जाने होइन, र कोही मान्छे चाहिँ सुन्दरता कारणले अगाडि जाने होइन होइन, र कोही मान्छे गरिब भएकै कारणले गर्दाखेरि, गाउँबाटै आएको कारणले गर्दाखेरि दुखित र गरिब हुँदै जाने पनि होइन। त्यसले गर्दाखेरि हामीभित्र के भरिएको छ, रातो बेलुन मात्रै उड्ने होइन, पहेँलो बेलुन मात्रै उड्ने होइन, निलो मात्रै उड्ने होइन, कालो पनि उड्ने हो। त्यो भित्र के भरिएको छ त्यो कुराले फरक पार्छ। त्यो एउटा भित्र भर्ने कुरा चाहिँ सही हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर चाहिँ मैले उत्साहित बच्चाहरूलाई त्यसरी गरिरहेको छु र म त्यही भन्न चाहन्छु आउँदो विद्यार्थीहरूमा तपाईँसँग क्षमता छ र तपाईँभित्र महान प्रतिभा लुकेर त्यसै बसिरहेको छ, सुतिरहेको छ, त्यसलाई उजागर गरिदिनुहोस् होइन। त्यति भयो भने यो शिक्षाले पनि सार्थकता पाउँछ भनेर चाहिँ मैले भन्न चाहन्छु।
अब यस वर्षबाट भेनस पब्लिक स्कुलबाट भेनस पब्लिक कलेज हुन पुगेको छ। कक्षा 11 को नयाँ भर्ना लिँदै हुनुहुन्छ।
हजुर,
अब विद्यार्थी अभिभावकको पहुँचमा कसरी पुग्दै हुनुहुन्छ, के भन्नुहुन्छ यहाँ?
एक्ज्याक्टली। अहिले चाहिँ हामीले आफ्नो सकेसम्मको होइन एक्सेस पुर्याउने अब फोन, एसएमएस, त्यसै गरी फेसबुक होइन, अनि कम्युनिटी भिजिट सम्पूर्ण कुराहरूलाई जोडिदिएका छौँ। तसर्थ सम्भवतः एसईई पास गरेका सम्पूर्ण विद्यार्थीहरूलाई हामीले एकपटक सबैलाई भेटिसकेका छौँ र यस्तो मोटिभेसन कार्यक्रम, ओरिएन्टेसन, इन्फर्मेसन सेसन प्रोग्राम चाहिँ हामीले 7औं सेसन सिधाइसकेका छौँ। त्यो भएको कारणले गर्दा पनि अब हाम्रोमै पढ्नु आउनुपर्छ भन्ने म त्यस्तो भन्दिनँ, किनकि हाम्रो इन्फर्मेसन बुझ्नुहोस्, तर भोलिको दिनहरूमा मलाई त 10 वर्षको म बेस बनाउँदैछु नि, मैले अहिले प्रोग्राम दिएर अहिले आयो भने त म त स्वार्थी भएँ नि त, त्यो त लङ रन चढ्न सक्दैन नि त। त्यसले गर्दा तपाईँ आफ्नो डिसिजन गर्नुहोस्, तर हाम्रो बारेमा पनि बुझिदिनुहोस् होइन, हामी बाध्यकारी बनाउने छैनौँ। यदि तपाईँलाई राम्रो लाग्छ भने हाम्रोमा आउनुहोस् होइन, यदि लाग्दैन भने तपाईँले आफ्नो खुसी गर्नुहोस् र एकपटक हामीलाई चान्स दिनुहोस्। तपाईँलाई मन परेन भने सेकेन्ड इयरमा तपाईँले भनेको कलेजमा ट्रान्सफर गराइन्छौँ भनेर हामीले त्यो हिसाबले पनि आश्वासन दिएका छौँ र वास्तवमा गर्छौँ पनि।
अब समग्रतालाई हेर्दाखेरि भेनस पब्लिक कलेज अर्थात् कक्षा 11मा भेनस पब्लिक कलेज किन रोज्ने, किन पढ्ने, किन छनौट गर्ने सर?
भेनस पब्लिक कलेज रोज्नको कारण चाहिँ हामी अलिकति डिफ्रेन्ट काम गर्छौँ र विषयवस्तु मात्र पढाउँदैनौँ। र हिजो कलेजमा विषयवस्तु 5वटा विषयवस्तु इङ्ग्लिस, नेपाली, अब मेजर अरू सब्जेक्ट के छैन त्यो मात्रै पढाइ हुन्थ्यो र कमै कलेजले मात्रै कल्चरल प्रोग्रामहरू जसरी स्कुलमा हरेक फ्राइडे हुन्छ त्यसै गर्थ्यो भने अब हामीले विद्यार्थीलाई विद्यार्थी मात्रै होइन, स्टुडेन्ट मात्रै होइन, स्टाफ पनि बनाउँछौँ र उसलाई उसको पहिचानलाई हेरेर हामीले जबको पनि रिप्लेसमेन्ट गर्छौँ। नम्बर 1। नम्बर 2, उसमा बोलीमा भएको प्रतिभालाई बोलीको विकास गर्छौँ, किनकि बोलेरै मान्छेले धेरै पैसा कमाउँछ। एउटा काम, एउटा सानो मात्रै काम गऱ्यो भने, त्यस्तै गरी इसिएमा एकदम इसिएको हामीले एकदमै ठुलो हब बनाउँदैछौँ अहिले होइन, फुटबल ग्राउन्ड, त्यस्तै गरी बास्केटबल ग्राउन्ड लगायतका होइन, त ठुलो ग्राउन्ड लिएर। त्यसै गरी अरू उसभित्र के के लुकेको छ, कसैको गाउने क्षमता छ, गाउनेलाई हामी सम्मान गर्छौँ, उसलाई छुट्टै प्लेटफर्म दिन्छौँ। नाच्नु उसको खुबी छ, नाच्नेलाई पनि हामी त्यसरी सम्मान गर्छौँ। लगायत मैले दुई चारवटा भने होइन, लगायत उसको प्रतिभाको चाहिँ हामी कदर गर्दैछौँ। त्यसो भएको हुनाले पनि यदि भेनस नरोज्दाखेरि भोलि पछुताउनु पर्न पनि सक्छ होइन, त्यो पनि भन्न चाहन्छु म चाहिँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा एसईई पास गरेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म आगामी दिनमा सफलता पाउनु मात्रै ठुलो कुरो होइन, त्यसलाई मेन्टेन गरिराख्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा त्यो मेन्टेन गर्नको लागि आफूलाई कति वर्कआउट गर्ने, कति आफूलाई चाहिँ मेहनत गराउने आफूलाई, त्यो कुरालाई पनि सोच्नुपर्ने हुन्छ। र आगामी दिनहरूमा तपाईँ एउटा विद्यार्थी मात्रै होइन, अब त अभिभावक पनि भइसक्नु भएको छ र भोलि तपाईँमाथि यो देशले, यो समाजले, यो परिवारले धेरै कुरा आश गरेका छन्। त्यो कुरालाई पनि तपाईँले मनन गर्नुपर्छ र त्यो दायित्वलाई पनि बोध गर्नुपर्छ।
मनन गर्नुहोस् भन्न चाहन्छु।
त्यही कुरा म भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। विशेष गरी श्याम सर र केटिएम खबरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो अवसर जुटाइदिनु भयो र आगामी दिनमा पनि यस्तै यस्तै अवसर प्रदान भइरहोस्।
हस् हस्
धन्यवाद।
हस्, thank you sir.
Thank you sir.
KTM खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ जोरपाटी बेसी गाउँमा रहेको भेनस पब्लिक कलेज अथवा भेनस पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल ओम कुमार मगर सरसँग र जो आज विद्यार्थी भेनस पब्लिकबाट एसईई उत्तीर्ण विद्यार्थीहरूलाई बधाई अथवा सम्मान कार्यक्रम गरिएको थियो र उहाँहरूको प्रतिक्रिया कस्तो रहन्छ अब क्रममा यहाँहरूको साथमा केन्द्रित गर्छु।
मेरो नाम चाहिँ सङ्गम खड्का। मैले मेरो एसएससी एक्जाम चाहिँ भर्खर भेनस पब्लिक स्कुलबाट दिएँ। मैले मेरो स्कुलबाट टप गरेँ। अनि आज यो प्रोग्राममा सम्मानित हुँदा मलाई धेरै खुसी लागेको छ। यहाँ धेरै अभिभावक तथा धेरै ठुला ठुला अतिथिज्यूको सामु म माथि स्पिच गरेर जाँदा मलाई धेरै खुसी भएको छ। म भेनस पब्लिक स्कुलप्रति आभारी छु। म भेनस पब्लिक परिवारलाई यो भन्न चाहन्छु कि भेनस परिवारले आगामी दिनमा नि सफलता पाइरहोस् यसरी गरी। अनि यो भेनस पब्लिकमा अहिले खुलिरहेको 11-12मा नि विद्यार्थीहरूको लागि भर्ना खुलिएको छ। यसै गरी यो कलेजले पनि सफलता पाओस् भन्न चाहन्छु म।
नमस्ते, मेरो नाम चाहिँ स्मृति काफ्ले हो। म चाहिँ भर्खरै भेनस स्कुलबाट सी दिएको। मलाई चाहिँ भेनस स्कुलबाट सी दिँदा सम्मान पाउँदा धेरै खुसी लाग्यो। भेनस स्कुलले भर्खरै हाम्रो +2 पनि सञ्चालन गरेको छ। अब हाम्रो स्कुलले धेरै प्रगति गर्दै जाओस्, अझै उन्नति प्रगति गर्दै जाओस्। यस्तै गरी सफलताका पाइलाहरू भेनसले गर्दा नै जिन्दगीमा ठुलो ठुलो पाइला चाल्न पाएकोमा धेरै खुसी लागेको छ। अझै पनि भेनसले ठुलो ठुलो प्रगति गरोस्।
नमस्कार, मेरो नाम मिशा शाह हो र मैले भर्खरै 2074मा भेनसबाट सी दिइसकेको छु र आफूले सम्मान गरेको व्यक्तिबाट सम्मानित हुन त कसैलाई चाहिँ नराम्रो लाग्छ र एकदमै खुसी छु र यस्तो आफू खुसी भएको 50% पनि एक्सप्रेस गरिरहेको छैन, किनभने अब आफूले सम्मान गरिरहेको मान्छेहरू आफ्नो आदर्शहरूबाट एकदम सम्मान पाउँदाखेरि त एकदमै एकदमै खुसी छु र यसो जसरी मैले आज यस्तो खुसीको महसुस गरेकी छु त्यसरी नै आउँदा बालबालिकाहरू र मेरा भाइ बहिनीहरूले पनि यस्तै नै खुसी के भन्छ प्रफुल्ल हुन् र यस्तै महसुस गर्न पाउन् भन्ने आशीर्वाद त भन्न चाहन्न, तर मेरो वेल विसर चाहिँ भेनसलाई एकदमै छ। धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम स्वस्तिका अर्याल हो। मैले भर्खर भेनस पब्लिक स्कुलबाट सी दिएकी छु। भेनस पब्लिक स्कुलले धेरै नै सहयोग गरेको छ मलाई आफ्नो पाइला पाइला अगाडि चाल्नलाई, अनि उहाँहरूबाट सम्मानित हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। यसै गरी आउँदा भाइ बहिनीहरूले पनि यसै गरी सम्मान हुन पाउन् अनि भेनसले पनि धेरै प्रगति उन्नति गरोस्। यसरी हुने कारणले भेनसले +2 सञ्चालन गरिरहेको छ अनि आउँदो आगामी दिनहरूमा भेनसको धेरै नाम होस् अनि उन्नति प्रगति होस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।